नमस्ते तथा जय मसीह। साथी, आज विशेष गरेर म यो बोल्न चाहन्छु जहाँ मेरो आज टोपी लगाएको छैन, किनभने अब ढाका टोपी लगाउँथेँ, अब क्यापहरू लगाउँछु, तर ढाका टोपी पनि लगाउन नदिने भयो। किन भन्नु न, इसाई भएकोले। अब ढाका टोपी नदिएपछि अब मैले के लगाउनु, होइन? तिनीहरूले मेरो अधिकार, नैसर्गिक अधिकार, लाउने र खाने एउटा मानव अधिकार नै रोक्ने भएपछि त उनीहरूसँग त्यतिसँग पावर भइसकेपछि अब हामीले त लाउनै नहुने भयो नि त। त्यसैले आज म विशेष गरेर मानिस, संसारमा मानिसले होइन प्रभु येशूलाई विश्वास नगर्ने वा इसाई हुनु नमान्ने दुईवटा कारणहरू म बताउँछु र एकदमै महत्त्वपूर्ण छ दुईवटा कारणहरू चाहिँ। पहिलो चाहिँ मैले तपाईँलाई अस्तिको भिडियोमा पनि बताएको छु छन त, तर पहिलो कारण चाहिँ के हो भन्दाखेरि मानिस चाहिँ आफ्नो पाप चाहिँ स्वीकार गर्नु नमान्ने, होइन? कसैले पनि म पापी छु, म गल्ती छु, होइन, मैले गल्ती गरेको छु भनेर कसैले स्वीकार गर्छ र? तपाईँ आफै सोच्नुहोस् त, तपाईँ आफै मनन गर्नुहोस् न। मैले तपाईँलाई तपाईँ गल्ती हुनुहुन्छ भनेर भन्यो भने तपाईँ स्वीकार्नुहुन्छ? हो। तर बाइबलले यसै भन्छ है, भर्खर जन्मिँदाको शिशु अवस्थाको त्यो जब आँखा पनि खुल्या हुँदैन, चिममा मुख पनि फुटेको हुँदैन, त्यति बेला त्यो जन्मिएको बच्चा नै पापी छ भनेर बाइबलले बताउँछ। किन बताउँछ भन्दाखेरि आत्मिक रूपमा यस्तो भएको छ, पिता पुर्खादेखिको पाप सरेर होइन, उहाँको जिजु बाजेबाट पाप सरेर हो त हो। यसको एन्सर हो नै हुन्छ। अब किन भन्दाखेरि जब सृष्टिको सुरुको मान्छे केवल परमेश्वरबाट सृष्टि हुनुभएको, उहाँबाट नै हामीहरू पुस्तान्तरण हुँदै आएका छौँ। त्यसैले हामी पापी छौँ जन्मदै। अनि यसरी पापी हुनुहुन्छ भनेर कसैले तपाईँ पापी हुनुहुन्छ र तपाईँले म पापी हुँ भनेर स्वीकार गर्नुपर्छ भनेर भन्यो भने कसैले पनि त्यसरी स्वीकार गर्न मान्नुहुन्न। विशेष गरेर ती धन सम्पत्ति, नाम, होइन, पोस्ट, पदहरू आदि सबै कुराले प्रशस्त भएका मान्छेहरूले यसरी स्वीकार गर्न मान्दैनन्। तर गरिब दिन दुखीहरू हुन्छन् र विशेष गरेर त म त के भन्छु, प्रभुको अनुग्रह हो। अब उहाँको कृपा इच्छा भयो भने हरेक मानिसहरूमा परिवर्तन, उहाँ हरेक मानिसको हृदय चाहिँ उहाँले कोमल बनाउनुहुन्छ। धन्यवाद। मैले अर्को कारण चाहिँ म अर्को भिडियोमा बताउनेछु। तपाईँले भिडियो लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र तपाईँले अर्को भिडियो भेट्ने आशा राख्दै अहिले यो भिडियोमा बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।